दर्शकबिन, गृहमन्त्री रवि लामिछानेले राजनीतिक दबावका कारणले कुनै पनि अपराधका घटना कुनै पनि हालतमा नलुक्ने बताएका छन्। नागरिकलाई सरकार भन्ने महसुस गराउने समेत उनले प्रतिबद्धता जनाएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दबावका कारण कुनै पनि अपराधका घटना नलुक्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जनमत पार्टीका सांसद अब्दुल खानले मधेसमा आपराधिक घटना बढेको र राजनीतिक दबावमा ढाकछोपको प्रयास भइरहेको बताएपछि गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका हुन्। उनले भने, राजनीतिक दबावका कारणले कुनै पनि अपराधका घटना लुक्ने छैनन्, म यो प्रतिबद्धता जनाउँछु। उनले सरकारले विपदको व्यवस्थापनको लागि पनि सरकारले आवश्यक पूर्ण तयारी पनि गरेको बताएका छन्। उनले भने, आम नागरिकलाई सरकार छ, राज्य छ, हाम्रो अकालमा ज्यान गुमाउनु पर्दैन, हाम्रो जनधनको क्षति हुँदैन भन्ने कुराको महसुस गराउन सक्ने गरी पूर्व तयारी गरिएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसअघि तराई मधेसमा हत्या, हिंसा र अपहरणका घटना बढे प्रहरी प्रशासनले समेत जाहेरी नलिएको गुनासो आएको सांसद खानले बताएका थिए। प्रतिनिधि सभाको आजको बैठकमा जनमत पार्टीका सांसद अब्दुल खानले तराई मधेसमा हत्या, हिंसा र अपहरणका घटना दिनदिनै बढिरहेको भन्दै ती घटनाको छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्न उनले माग गरेका हुन्। आजको बैठकमा समय मागेर सांसद खानले हत्या, आतंक र लुटपाटका घटनाको त्रासमा रहेका जनतालाई शान्ति सुरक्षाको वातावरण बनाउन उनले माग गरेका हुन्। तराई मधेसका जनता डर र त्रासको वातावरणमा छन्। शान्ति सुरक्षाको वातावरण खस्किएको छ, लुटपाटका घटना बढिरहेको छ र पीडित पक्षले जाहेरी बुझाउन जाँदा पनि प्रहरी प्रशासनले जाहेरी नलिएको गुनासो आइरहेको सांसद खानले बताएका थिए। उनका अनुसार सुनसरीको कोशी गाउँपालिका 3 का बसिरन खातुनलाई हालै दाइजोको न्युमा हत्या गरी सप्तरीको हनुमान नगर स्थित कोशी नदी किनारामा पिपलको रुखमा झुन्डाइएको अवस्थामा शव फेला परेको थियो। विभिन्न दबावका कारण जाहेरी समेत दर्ता नभएको तथा लिएको छैन उनले भनेका छन्। रूपन्देहीको गौडवा गाउँपालिका 1 का तिरु यादव र रामकुमार यादव दुवै दाजुभाइलाई यही जेठ 22 गते स्थानीय पानको पसलमा छुरा प्रहार गरिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पोखरामा सहकारी पीडितहरूले लखेटेका छन्। पोखरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा सहकारी पीडितहरूको नाराबाजी रहेको छ र प्रहरीसँग झडप भइरहेको हो। पोखरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने कार्यक्रममा सहकारी पीडितहरूले नाराबाजी गरेका छन्। त्यस क्रममा सहकारी पीडित र प्रहरी बीच झडप समेत भएको छ। प्रहरीले नाराबाजी गर्ने कोहीलाई नियन्त्रणमा लिएको छ भने पार्टीको प्रदेश कमिटीले पोखरा सभागृहमा आयोजना गरेको कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री पोखरा आएका थिए। सोही कार्यक्रममा सहकारी पीडितहरूले उनलाई कालो झण्डा देखाएका हुन् र कार्यक्रम स्थलबाट लखेट्ने प्रयास गरेका थिए। कार्यक्रम स्थल पोखरा सभागृहको गेटमा प्रदर्शन समेत गरिएको हो। दर्शकबिन, सहकारी पीडितहरूले लखेट्ने तथा कालो झण्डा देखाएपछि प्रधानमन्त्री प्रचण्ड आक्रोशित बनेका छन्। यस्तो बुद्धितिर नलाग्नुहोस् भन्दै उनले चेतावनी दिएका हुन्। सहकारी पीडितहरूले कालो झण्डा देखाएको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित बनेका छन्। बुधबार सूर्यदर्शन सहकारी पीडितहरूले पोखरा सभागृहमा प्रचण्डलाई कालो झण्डा देखाएपछि उनी आक्रोशित भएका हुन्। आक्रोशित हुँदै प्रधानमन्त्री प्रचण्डले सरकारले सहकारी पीडितहरूकै पक्षमा काम गर्दा पनि उनीहरू भने गलत बाटोतिर लागेको टिप्पणी गरेका छन्। उनले सहकारी पीडितलाई कालो झण्डा देखाउने जस्तो बुद्धितिर नलाग्न समेत आग्रह गरेका हुन्। तपाईहरूले नबुझिकन कालो झण्डा देखाउनुभयो, जुन सरकार तपाईहरूकै पक्षमा लडिरहेको छ र भर्खरै 5 लाखको दरले तपाईहरूको बचत फिर्ता लिने जिम्मा लिएको छ, त्यो सरकारलाई कालो झण्डा देखाउनु तपाईहरूले ठुलो बलन्डर गर्नुभयो, यस्तो बुद्धिमानीतिर नलाग्नुहोस् प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। आफू नेतृत्वको दल नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्न पोखरा आएका प्रधानमन्त्री प्रचण्डलाई सहकारी पीडितहरूले कालो झण्डा र ब्यानर देखाएका थिए। त्यस लगत्तै पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारी पीडितका गतिविधि विरुद्ध आक्रोश पोखेका थिए। प्रहरीले गरेको धरपकडपछि दुईजना सामान्य घाइते भएका थिए। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समिति र सहकारी बचत सङ्घर्ष पीडित सङ्घर्ष सङ्घ कास्कीले विज्ञप्ति निकाल्दै घाइते भएका 75 वर्षीय भीमप्रसाद चापागाई र 30 वर्षीय अनुराधा श्रेष्ठको उपचारको माग समेत गरेको हो।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय एकपछि अर्को गर्दै विवादमा तानिँदै आएका छन्। सुमना श्रेष्ठ लक्षित केपी शर्मा ओलीको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमै प्रश्न उठाएपछि केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै सांसद खनालले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गरी केपी शर्मा ओलीले दिएको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। केही दिन अघि केपी शर्मा ओलीले विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै सुमना श्रेष्ठमाथि टिप्पणी गरेका थिए। केपी शर्मा ओलीको उक्त टिप्पणीलाई लक्षित गर्दै खनालले लामो समयदेखि नेपालको राजनीतिमा महिलाको उन्मुक्ति र वर्गीय उन्मुक्ति हामीले के का लागि गरेको भनेर प्रश्न पनि गरेका छन्। संविधानको प्रयोग गरेर देशलाई नेतृत्व गर्दछु भन्दा पनि टिप्पणी सहनु परेको उनको भनाइरहेको छ। विदेशीसँग विवाह गर्ने भुर्कुटी र सीता पुज्ने नेपालमा विदेशीसँग विवाह गरेको भनेर सुमनालाई होच्याउने काम भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी भृकुटी तिब्बतका राजासँग विवाह गरिन्। जनकपुरकी राजकुमारी सीता अयोध्याका राजासँग विवाह गरेर दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेतृत्व 10 वर्ष अघि देश फर्किन्। भूकम्पको बेला औषधि लिएर गाउँ गाउँ पुगिन्। नाकाबन्दीको बेला कार पुल भनेर सडकमा हिँडिरहेका मानिसलाई यात्राको सुविधा प्रदान गरिन्। यसैबीच उद्यम मार्फत रोजगारी सिर्जना गरिन्। राजनीतिमा आइन् र मन्त्री बनिन्। उनलाई भर्खर घुमाउँदै आएर मन्त्री बनिन् भनिन्छ, सांसद खानले भने। मन्त्री श्रेष्ठको कहिले लुगामा त कहिले समानुपातिक सांसद भनेर होच्याउने काम केपी शर्मा ओलीले गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आज सांसदमै आवाज उठाएको छ। दर्शकबिन, यता केपी शर्मा ओलीप्रति सुमना श्रेष्ठले प्रतिवाद गरेकी छिन्। श्रीमान भन्दा बाहिर नारीको आफ्नो पहिचान हुँदैन र भनेर प्रश्न गरेकी छिन्। यहाँ आएर राजनीतितिर नहेरुन्, उनीहरूको शक्ति र वर्षौंदेखि जमाएर गरिरहेको राजनीतिक पेसामा प्रतिस्पर्धा नबढाउन्, उनीहरूको होमा हो भन्ने कार्यकर्ता बन्नु भन्ने अभिष्ट राख्दा रहेछन्, श्रेष्ठले लेखेकी छिन्। केपी शर्मा ओली लाजले मर्नु कि बाँच्नु भएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई लक्षित गरेर दिएको अभिव्यक्तिको प्रतिवाद गरेकी हुन्। बुधबार सामाजिक सञ्जाल एक्समा एउटा पोस्ट गर्दै उनले ओलीलाई सङ्केत गर्दै समाजका अगुवाको अभिव्यक्ति भन्दै त्यो एकजना सुमना श्रेष्ठको लागि मात्रै नभएर आफू जस्तै सानै उमेरमा राम्रो अध्ययनको अवसर लिन र कमाउन बाहिरिने सबैप्रति लक्षित भएको टिप्पणी उनले गरेकी छन्। विदेशमा बसेर फर्किँदा पैसा बाहेक सबै कुराले रित्तो भएर आउन् भन्ने यहाँ राजनीतिमा जमेर बसेकाहरूलाई लाग्दो रहेछ भन्ने सुमना श्रेष्ठको अनुभूति रहेको उनले बताएकी छिन्। यहाँ आएर राजनीतितिर नहेरुन्, उनीहरूको शक्ति र वर्षौंदेखि जमाएर गरिरहेको राजनीतिक पेसामा प्रतिस्पर्धा नबढाउन, उनीहरूको होमा हो भन्ने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन्, सुमना श्रेष्ठले लेखेकी छिन्। श्रेष्ठले विदेशीसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही भइहाल्छ भन्ने प्रश्न पनि सोधेकी छिन्। विवाह भएपछि जन्मेको घरप्रति कुनै जिम्मेवारी हुँदैन, श्रीमानको पहिचान बाहिर नारीको आफ्नो पहिचान हुँदैन, के विदेशीसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही भइहाल्छ? अहिलेसम्म पुस्तौँदेखि नेपालमै बसेका नेपालीसँगै विवाह गरेकाहरूले चलाएको देश हो यो, यही कारणले मात्र उत्पात विकास हुने रहेछ त, उनले प्रश्न गरेकी छिन्। हामीले लडेर ल्याइदिएको अधिकारको मज्जा लिइरहेका छौँ भनेर नथाक्नेहरूले त्यसको उपयोग गर्दा भने भड्किनु पुग्दछन्, उनले केपी शर्मा ओलीमाथि लेखेकी छिन्। केही दिन अघि फरक फरक अभिव्यक्ति मार्फत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुमना श्रेष्ठले विदेशीसँग विवाह गरेको र घुम्दै आएर नेपालमा सांसद र मन्त्री भएको भन्दै भनेका थिए। उनको चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फोहोर मैलालाई मजाकको विषय नबनाऊ भन्दै आग्रह गरेका छन्। केपी शर्मा ओलीको यता बालेन्द्र शाहसँग पनि भनाभन परेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फोहोर मैलालाई मजाकको विषय नबनाउन आग्रह गरेका छन्। विश्व वातावरण दिवसका अवसरमा राष्ट्रका लागि 2 घन्टे अभियानले आज आयोजना गरेको अरनिको राजमार्ग सरसफाई अभियानको बेलुन उठाएर उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले फोहोर मैला व्यवस्थापनमा अभियानमा सबैको साथ सहयोग हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले भने, फोहोर मैलामा मजाकको विषय होइन, फोहोर मैला प्रतिशोधको विषय पनि होइन, यो गैर जिम्मेवारी प्रदर्शन गर्ने विषय पनि होइन। फोहोर मैला व्यवस्थापन गर्ने जिम्मेवारी हामी सबैको भएको केपी शर्मा ओलीले बताएका छन्। यसलाई कार्य कर्तव्यका रूपमा लिई फोहोर मैला व्यवस्थापन अभियान सफल बनाउन सबैसँग अनुरोध गर्दछु, केपी शर्मा ओलीले बताएका थिए। उनले वातावरण दिवसका दिन एक दुई गोष्ठी, सभा सम्मेलन र औपचारिक वृक्षारोपण गरेर मात्र प्रदूषण नरोकिने उल्लेख गर्दै वातावरण संरक्षण अभियानमा समाजका सबै तह र तबकाबाट साथ सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, हिमाल हामीसँग छ, यसलाई सुरक्षित राख्नुपर्दछ। हिमालमा हिउँ भयो भने मात्र अस्वाभाविक रूपमा वृद्धि भइरहेको पृथ्वीको तापक्रमलाई सन्तुलनमा राख्न सकिन्छ, अन्यथा अकल्पनीय समस्या बेहोर्न पर्दछ। त्यसतर्फ समयमै सजग एवं सचेत भई वातावरण जोगाउने अभियानमा सारेक हौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शक पनि यसैबीच यता सदन चल्न दिएन भन्ने नेकपा एमालेलाई नेपाली काङ्ग्रेसका सांसदहरूले जवाफ फर्काएका छन्। 57 दिनसम्म अवरुद्ध गरेको इतिहास नबिर्सनुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसकी सांसद सरस्वती बजियमले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जायज माग राखेर सदन अवरुद्ध गर्दा नेकपा एमाले भरम फैलाएको आरोप लगाएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै बजियामले विगतमा 57 दिनसम्म सदन अवरुद्ध गरेर बनाइएको आफ्नै इतिहास नबिर्सिन नेकपा एमालेलाई चेतावनी दिएकी छन्। सभामुख महोदय, सहकारी ठगीहरूको विषयमा उठाएर प्रतिपक्षी दलले सदन अवरुद्ध गर्यो। काङ्ग्रेसले संसदीय छानबिनको माग राखेपछि समिति बन्यो, तर सत्तारूढ दलले काङ्ग्रेसले सदन चल्न दिएन भनेर प्रचार गरिरहेको छ। म सोध्न चाहन्छु, विगतमा 57 दिनसम्म कसले सदन अवरोध गरेको थियो, याद छ, उनले बताएकी हुन्। दर्शकबिन यता भने सन्दीप लामिछानेले भिसा नपाएको विषयमा नेपाली काङ्ग्रेस पनि बोलेको छ। सांसद भण्डारीले सदनलाई जानकारी गराइयोस् भनिएको छ। अमेरिकामा जारी आइसिसी T20 विश्वकप क्रिकेट खेल्न जान राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार स्पिनर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि बोलेको छ।